आउनुहोस्, हामी प्रभुलाई सानो धन्यवाद दिउँ। सारा सृष्टिका मालिक जीवित परमेश्वर पिता, तपाईँ आज हामी सबैको अब्बा पिता भनेर हामीलाई पुकार्ने एउटा मन दिनुभयो, आत्मा दिनुभयो। सोकलाई तपाईँलाई धन्यवाद दिन्छौँ। हामी एक समय यस्तो थियो प्रभु, तपाईँदेखि हामी टाढो थियौँ, बिरानो थियौँ, शत्रु थियौँ, अनि हाम्रो परमेश्वर भन्ने नै थिएन। सृष्टि भएका कुरालाई अन्धकारमा हामीले यही नै भगवान् भनेर हामीले मानेका थियौँ। तर असलमा यो सृजना गर्ने, हामीलाई सृष्टि गर्ने परमेश्वर त तपाईँ हुनुहुन्छ भन्ने कुरो बल्ल हामीलाई ज्ञान दिनुभयो। सोकलाई तपाईँलाई हामी धन्यवाद दिन यहाँ सबैजना हामी भेला भएका छौँ प्रभु। तपाईँको कृपामा तपाईँ धनी भएको कारणले गर्दा आज हामीलाई जुन अनुग्रह गर्नुभयो, जुन अनुग्रहद्वारा विश्वासबाट प्रभु आज हामीले तपाईँमा मुक्ति पाएका छौँ र तपाईँको सन्तान हुन पुगेका छौँ। हामी कति खुसी छौँ प्रभु। संसारमा दुःख कष्ट आए तापनि, पिर परे तापनि एक दिन त हामी संसारलाई छोडेर जाने नै हो। संसारको मान्छेमा कुनै आशा छैन, तर आज हामीमा प्रभु तपाईँको बौरी उठ्ने एउटा आशा जगाइदिनु भयो। आफ्नो पुत्रलाई मरेकोबाट बौरी उठाएर यही भन्नुभयो कि यदि तिमीहरू पनि क्रुससँग, यीशु मसीहसँग तिमीहरू पनि यसै नै मर्यौ भने म तिमीहरूलाई पनि बौरी उठाउँछु भनेर कति ठुलो एउटा आशा राखिदिनु भयो। त्यसैले प्रभु आज संसारमा हामी ख्रिस्टको लागि, संसारको लागि मरेका छौँ, तपाईँको लागि जिउँछौँ प्रभु। त्यही कारण हामी जिउँ या मरौँ, हामी सधैँभरि तपाईँमा हुँदो रहेछौँ। कति ठुलो एउटा हामीलाई प्रोत्साहन मिलेको छ प्रभु। त्यसैले आज तपाईँको बाटोमा कसरी हिँड्नुपर्ने हो, के गर्नुपर्ने हो, तपाईँको इच्छा के हो, तपाईँको योजनाहरू के हो, यी सबै कुरो बुझ्नलाई हामी भेला भएका छौँ प्रभु। यी वचनको पढाइमा तपाईँको इच्छा, तपाईँको उद्देश्य, तपाईँको योजना, लक्ष्य, यी सबै कुरोलाई हामीले बुझेर प्रभु साँच्चीकै तपाईँलाई धन्यवाद दिन सकौँ प्रभु। यो धर्मशास्त्र एक समयमा हामीले पढ्दाखेरि जब जानेका थिएनौँ, भर्खर आएका थियौँ, त्यति बेला यो किताब जस्तो लाग्थ्यो प्रभु। तर आज यो किताब होइन रहेछ प्रभु, यो त एउटा तपाईँको बोली रहेछ, तपाईँको वचन रहेछ। मानिस जातिलाई बोल्नुपर्ने, अर्ती दिनुपर्ने, उपदेश दिनुपर्ने, हप्काउनु पर्ने, धार्मिकताको बाटोमा सुधार ल्याउनु पर्ने, यी सबै बानीहरू लेख्नु भएको रहेछ, आज्ञा उपदेशहरू रहेछ। यी सबै कुरोलाई प्रभु आज हामीले बुझ्न सक्यौँ। त्यही कारणले यो वचन आज प्रभु किताब होइन प्रभु, हाम्रो लागि त तपाईँको मुखर बिन्दुबाट निक्लेको वचन रहेछ, जसलाई आज हामीलाई सिरोपर गर्नुपर्ने रहेछ भन्ने कुरो जान्यौँ, हृदयमा सम्हालेर राख्नुपर्छ भन्ने कुरो आज हामीले जान्यौँ प्रभु। त्यसैले प्रभु आज हामी सबैजना यहाँ एकत्रित भएर तपाईँको यस मिठो बानी जो तपाईँले युगौँदेखि लुकाइराख्नु भएको कुरालाई, रहस्यलाई तपाईँले आज प्रकट गरिदिनु भयो। कति मानिसले नाना तरिकाले नाना किसिमले बुझ्यो होला, तर आज हामीलाई तपाईँको आफ्नो आत्माले सही तरिकाले जसरी तपाईँले आफ्नो जनहरूद्वारा बोल्नुभयो, अगमवक्ताहरूद्वारा बोल्नुभयो, पुत्रद्वारा बोल्नुभयो, आखिरी समयमा आफ्नो चेलाहरूद्वारा पनि बोल्नुभयो, यी सबै कुरोलाई हामीले सराहना गर्न सकेका छौँ। यो कुरोलाई हामीले पछ्याउन सकेका छौँ। मौका दिनुभयो, यसको लागि तपाईँलाई कोटी कोटी धन्यवाद दिन्छौँ प्रभु। तपाईँले यो वचनलाई बुझ्ने हामी सबैलाई ज्ञान बुद्धि र समझ दिनुहोस्, हाम्रो हृदयको ढोकाहरू खोलिदिनुहोस्। यी सुनेर प्रभु हामी जयवन्त हुन सकौँ प्रभु। किनकि हरेक चर्चमा तपाईँले भन्नुभएछ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्छ। त्यही कारण आज यो पवित्र आत्माले बोलेका हरेक शब्दहरूलाई प्रभु, आवाजहरूलाई हाम्रो हृदयमा मनन गर्न सकौँ र गाड्न सकौँ प्रभु। हामीलाई सहयोग अनि सहायता गर्नुहोस्। हरेक बाटोमा हिँड्दाखेरि कति दुःख कष्टहरू आउँछ होला, यो सत्यलाई लिएर हिँड्दाखेरि कतिवटा किसिमको विघ्न बाधाहरू हामीमा हुन्छ होला, तर पनि प्रभु यसलाई निष्फिक्री साथमा लड्न सक्ने, यो कुरोको हामीले सामना गर्न सक्ने हामीलाई बनाइदिनुहोस् पिता। तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो सबै कुरोको लागि प्रभु। र आजको दिन प्रभु हामी तलिताको लागि पनि प्रार्थना गर्छौँ, जो सानो बिरामी छ र हस्पिटलाइज भएको छ भन्ने सुन्नमा आएको छ प्रभु, त्यो माथि पनि तपाईँ रहनुहोस् प्रभु। जुनसुकै रोग भए तापनि तपाईँ त वैद्यहरूको ठुलो वैद्य हुनुहुन्छ प्रभु। तपाईँले उसलाई चङ्गाइदिनुहोस्, निको बनाई तपाईँलाई फेरि पनि धन्यवाद दिने मौका दिनुहोस् पिता। धन्यवाद दिन्छौँ सबै कुरोको लागि। सुरुदेखि अन्तसम्म हाम्रो समयमा हामी बिचमा रहनुहोस् प्रभु यीशु मसीहको नाउँमा बिन्ती गर्छौँ, आमेन। आउनुहोस्, हामी यही सुन्दैछौँ फेरि। अब 3-4 दिनसम्म अझै यही, मतलब 2 दिनसम्म यही सुन्छौँ, भोलि र पर्सिसम्म पनि है। यो सुन्नुभयो जुन तपाईँले अहिले, बेबिलोन हिजो थियो, आज छैन, तर पछि आउनेछ है। त्यही कारण यो बेबिलोन आउनेछ र छैनको बिचमा आज मान्छेहरूले, त्यही कारण आज चर्च वर्ल्डमा, मतलब चर्चको दुनियाँमा आज मान्छेले बेबिलोनको बारेमा त्यति वास्ता पनि छैन कि यो के हो भन्ने कुरो। सायद तपाईँहरूले पनि यति वास्ता गर्नुभएको थियो थिएन, मलाई थाहा छैन। तर यसको गहिराई जुन तपाईँलाई मैले अहिले बताएँ, सुरुदेखि लिएर आखिरमा यो बेबिलोन भन्ने कुरो चाहिँ के रहेछ भन्ने कुरो एउटा हामीले बुझ्यौँ। बेबिलोन भन्ने कुरो एउटा कन्फ्युजन रहेछ। कन्फ्युजन किन आयो? कन्फ्युजन भनेको के अरे गोलमाल। गोलमाल भन्ने शब्द किन आयो? किनकि मान्छेलाई जब मतलब परमेश्वरले जब स्वर्गदूतको सृष्टि गरे अनि यो पृथ्वीको भार उसलाई दिनुभयो, उसकोमा एउटा घमण्ड आएर उसले परमेश्वरभन्दा माथि पुग्ने उसको इच्छा जाग्यो। अनि परमेश्वरले उसलाई जब पृथ्वीमा फालिदियो, अनि त्यो पृथ्वीमा फालेर पनि त्यो चुपचाप बसेन। पृथ्वीमा फालेर पनि परमेश्वरले बनाएको मान्छेलाई अझै विरोध गरेर अझै त्यो अलिक अप्ठ्यारो भयो होला हौ सिबेस, अलिक यसो छरेर बस न, अलिकति बस त, त्यो सिबेस यस्तै बसिसक्यो, झर्नु आँटिसक्यो, अलिकति अब सर न, होइन ठिक छैन के त्यो, ठिक भए त म भन्ने थिइनँ नि, तिमी यस्तो भइसक्यो के, बाहिर निस्किसक्यो, किन यता बस्नु मिल्दैन भुइँमा? ल भइगयो नि, अब आराम होइन। म सधैँ मान्छेको आरामै खोज्छु क्या, सान्त्वना भन्छ नि यो कम्फर्ट। अनि एनिवे, अनि त्यसपछि त्यो शैतानले यो पृथ्वीमा फालिए तापनि ऊ चुपचाप बसिरहेको थियो। तर जब परमेश्वरले मान्छे आफ्नो स्वरूप र प्रतिरूपमा सृष्टि गरे, किन मान्छेलाई स्वरूपमा के अरे शरीरमा बनाए? कारण परमेश्वरले पृथ्वी केमा बनाएका थिए? भौतिक कुरोमा, देख्ने कुरोमा। अब देख्ने कुरोलाई अधिकार गर्नको लागि के चाहिन्छ? देख्ने चिजै चाहियो। परमेश्वर त देख्दैन, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको शरीर छैन। त्यही कारण शरीर नभएको कारणले गर्दा शरीर भएको मान्छे, शरीर भएको यो पृथ्वीका भौतिक कुरोहरू जसलाई हामी फिजिकल रूपमा देख्न सक्छौँ, यो कुरोलाई अधिकार गर्नको लागि, यसलाई अधीनमा राख्नको लागि परमेश्वरले मान्छेलाई बनाउनु भयो। किनकि सुरुमा परमेश्वरले स्वर्गदूत बनाएपछि देख्ने रूपमा नै परमेश्वरले पृथ्वी बनाएका थिए। आकाशका तारा, ग्रह, मण्डल, यी सबै कुरोहरू, पौधाहरू भन्नुहोस् कि तपाईँको जानवर भन्नुहोस्, सबै कुरो देख्ने नै बनाएको थिए, छामेर देख्न सक्ने नै बनाएको थिए। अनि त्यसलाई स्वर्गदूतको हातमा दिएको थिए। स्वर्गदूतले त्यसलाई दुरुपयोग गरेर त्यो परमेश्वरले त्यो कुरोलाई बन्द गरिदिनु भयो। र आखिरी समयमा फेरि परमेश्वरले त्यसलाई त्यो शैतानलाई भट्काउनको लागि, नष्ट गर्नको लागि परमेश्वरले पृथ्वीमा नै फेरि अब त्यसलाई पृथ्वीमा फालेपछि अब परमेश्वरले त्यसलाई नष्ट गर्न त पृथ्वीमा फेरि मान्छे नै ल्याउनु पर्यो। अनि परमेश्वरले एउटा मान्छे बनाउनु भयो जसलाई हामी आदम भन्छौँ। अनि त्यो आदम भौतिक रूपमा शारीरिक उसको पार्थिव शरीर थियो, हामी जस्तै माटोले बनाएको शरीर थियो। अनि उसले त्यसलाई अधीनमा गर्नुपर्ने। तर के भयो भने मान्छे शरीरमा भए तापनि आत्मा त मान्छेको छ नि, होइन? त्यो आत्मालाई चाहिँ फेरि शैतानले फेरि छक्काएर त्यसलाई झुकाएर त्यसलाई गिरायो। लेख्छ हाम्रो कोरिन्थीको किताबमा, सर्पले हब्बालाई के गर्यो? छल गर्यो भन्छ क्या। छल भन्नुको मतलब छक्कायो, अनि हब्बा छक्कियो। र आज मान्छे जाति शैतानको अधीनमा आयो। परमेश्वरको अधीनमा हुनुपर्ने कसको अधीनमा आयो? शैतानको अधीनमा आयो। अनि शैतानले उठ भन्दा उठ, बस भन्दा बस, हामी शैतानको कैदी भयौँ। अनि आज त्यो कैदी देखेपछि परमेश्वरको योजना चाहिँ के रहेछ? यो कैदमा भएका आदमका जति पनि सन्तान छन्, जो परमेश्वरले निकाल्नु या त उत्पन्न गर्ने या त ल्याउनु इच्छा गरेका थिए, तिनीहरूलाई पनि परमेश्वरले बचाउनको लागि परमेश्वरले जीवनको पुस्तकमा उनीहरूको नाम पहिले नै लेखिसक्नु भएको थियो, यो मान्छे चाहिँ हुन्छ भन्ने कुरो। अब तिनीहरूलाई उद्धार गर्नको लागि परमेश्वरले अर्को योजना बनाउनु भयो यीशु मसीहद्वारा। यीशु मसीहद्वारा जति पनि मानिसहरू पापमा गिरेका थिए, ती पापमा गिरेका मानिसहरूलाई उद्धार गर्नको लागि अब एउटै उपाय छ। जबसम्म एउटा पाप गरेको कुरोको पापको दण्ड मेट्दैन तबसम्म मान्छेले उद्धार पाउँदैन। अब कसलाई चाहिँ दण्ड दिने त? आदमले पाप गरेपछि आदमबाट जन्मिने सबै पापी, अनि कसलाई चाहिँ उसले दण्ड दिने त? किनभने धर्मी मान्छे त त्यहाँ छैन। त्यही कारणले सबैजनाले पापी भएको कारणले गर्दा परमेश्वरले अर्को एउटा धर्मी मान्छे ल्याउनु भयो संसारमा, यीशु मसीहलाई। हामी जस्तो आमाको कोखबाट जन्मेको होइन, बाउको आमाको सम्बन्धबाट जोडेको होइन। पहिलो यूहन्नाको किताब 1:14 सायद 12-13 कति 15 कतिमा भन्छ, हामी आमा र बाउको इच्छा अनुसार जन्मेको होइन, उहाँ चाहिँ परमेश्वरको इच्छा अनुसारले के गर्नुभयो? जन्मिनु भयो। बाउ र आमाको कस्तो हुन्छ भने सम्बन्ध जोडिन्छ अनि नानी जन्मिन्छ। तर हब्बाको के अरे हाम्रो मरियमको चाहिँ के भयो भने कन्याकेटीकै कोखमा, अब कन्याकेटीको कोखमा उसको बुढा मरियम के अरे युसुफसँग बिहा नगरिकन जन्माउनुको लागि त ऊभित्र एउटा अन्डा आउनु पर्यो, किन मरियमबाट पनि अन्डा त आउँथ्यो।
महिनावारी भएपछि ओइ बिहान मैले भने के आउँछ, एउटा अन्डा त आउँछ। तर मरियम पापी भएको हुनाले, किन ऊ पनि पापमै जन्मेको हुनाले उसको अन्डा पनि कस्तो हुने भयो, अब पापी नै हुनुभयो। त्यही कारण परमेश्वरले अन्डा पनि शुक्रकीट पनि परमेश्वरले शक्तिले बनाएर मरियमको कोखभित्र हालिदिनु भयो। जस्तो हामी सेग्रिगेट वुमेन भन्छौँ नि, कसैको एउटा आइमेले नानी पाउनु सक्दैन भने त्यो आइमेको अन्डा निकालेर लोग्ने मान्छेको शुक्रकीटलाई एउटा टेस्ट ट्युबमा बनाएर अनि अर्को एउटा आइमेलाई उसको लागि आमा बनिदिन्छ अनि उसको पेटमा पाठेघरमा हालिदिन्छ अनि त्यसलाई सेग्रिगेट मदर भन्छ। अन्त उसले बच्चा पाउँछ अनि त्यो बच्चा बाहिर निस्किन्छ। त बिउ चाहिँ कसको हो? त्यही बाउ र आमाकै हो। तर आमाको पाठेघर खराब छ भने, थाम्नु सक्दैन भने त्यो अन्डालाई शुक्रकीटलाई निकालेर त्यसलाई फर्टिलाइज गरेर अनि आमाको कोखभित्र हालिदिन्छ। त्यही कारण परमेश्वरले अब अर्को एउटा धर्मी मान्छे ल्याउनको लागि पापै नभएको मान्छेको लागि त परमेश्वरले अन्डा पनि शुक्रकीट पनि पापै नभएको ल्याउनु पर्यो। अनि परमेश्वरले तयार बनाउनु भयो। त्यही कारणले हिब्रूको किताब 10 भन्छ, तपाईँ होम बलि र बलिदान रुचाउनु भएन, तर तपाईँले मेरो लागि एउटा शरीर तयार गर्नुभयो, रेडी बनाउनु भयो, ताकि म केही गर्न सकौँ, तपाईँको इच्छा पुरा गर्न सकौँ। अनि त्यो मरियम कन्याकेटीको कोखबाट मान्छेको सम्बन्धबाट होइन, परमेश्वरको पवित्र आत्माको शक्तिले एउटा बालक जन्मियो, जो के थिए? पवित्र आत्माले भरिएको थिए। ऊ पवित्र थिए, ऊ धार्मिक थिए, तर उसको पनि परीक्षा भयो। जसरी आदमको परीक्षा भयो त्यसरी नै उसको पनि परीक्षा भयो। अनि परीक्षा हुँदाखेरि हरेक किसिमको परीक्षा आयो। बप्तिस्मा लियो 30 वर्षको उमेरमा, त्यसपछि 40 दिन 40 रातसम्म उसलाई शैतानको हातमा सुम्पिदियो। अनि शैतानले उसको परीक्षा लियो, तर त्यहाँ परीक्षामा ऊ उत्तीर्ण भयो। अनि बाहिर निस्केपछि उसलाई खेदो त्यतिकै भयो। आखिरमा बाइबलले भन्छ मृत्युसम्म पनि उहाँ के बने? आज्ञाकारी बनेर सिद्ध बने। अनि आज हामी मुक्ति पाउनेहरूको लागि उहाँ एउटा मुक्तिको के बन्नुभयो? स्रोत बन्नुभयो। भने कि यीशु मसीह सिद्ध कति बेला भएछ? प्र्याक्टिस गर्दै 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 33 वर्षको उमेरसम्म मृत्युसम्म पनि आज्ञा पालन गरेर आखिरीसम्म पनि उसले मन बदलिनु भएन। म मर्छु तर प्रभुको इच्छा पुरा गर्छु भनेर जुन इच्छा उहाँले जाहेर गर्नुभयो, त्यसैले उहाँ के बन्नुभयो? सिद्ध बन्नुभयो। अनि आज हामी मुक्ति पाउनेहरूको लागि उहाँ एउटा के बन्नुभयो? मेन स्रोत, बाटो उहाँ नै भयो। त्यही कारण उहाँले भन्छ म नै बाटो, म नै जीवन हो। त्यही कारण आज पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ, तर त्यो अधिकार कसलाई दिनुभएको छ? पुत्रलाई। त्यही कारण यीशु मसीहले नै आज हामीलाई त्यो पवित्र आत्मा दिनुहुन्छ। त्यही कारणले आज हामीले यीशु मसीहद्वारा हामीले त्यो दण्ड हाम्रो सबै यीशु मसीहले बोक्नु भएर आज त्योबाट हामीले के पायौँ? हामीले छुटकारा पायौँ। त्यही कारण आज प्रभुको योजना चाहिँ के रहेछ भने मान्छे, त्यही कारण यीशु मसीह शरीरमै आउनुभयो। अब शरीरकै पृथ्वीलाई रुल गर्नको लागि परमेश्वरले के ल्याउनु भयो? शरीरै ल्याउनु भयो। तर कस्तो शरीर ल्याउनु भयो? मरेको शरीर, मर्ने शरीर, नमर्ने शरीर, अमरत्व शरीर होइन, मर्ने शरीर। हामी जस्तै भोकाउँथ्यौँ, हामी जस्तै तिर्काउँथ्यौँ, आमाको कोखबाट जन्मियो, रुँदै रुँदै आएला, मरियमको दुध खायो, हुर्क्यो, बढ्यो, टट्टी पिसाब गर्थ्यो होला आमाको कोखमा होइन, हुँदै हुँदै बढेर ऊ सधैँ रुन्थ्यो, भोकाउँथ्यो, तिर्खाउँथ्यो, सबै कुरो हुन्थ्यो हामी जस्तै। तर फरक के थियो? हाम्रो चाहिँ मरणशील शरीर, उहाँको चाहिँ कस्तो शरीर? अमरत्व शरीर, नमर्ने शरीर थियो। शारीरिक पाप बिना पापको लागि। तर त्यो महिमाको शरीर चाहिँ होइन, त्यो चाहिँ के हो? नमर्ने धार्मिक शरीर थियो। हामी जस्तो पापी शरीरै लिएर आएको होइन, उहाँको शरीर चाहिँ के थियो? धर्मी शरीर नै थियो। त्यही कारणले उहाँ मर्नुभयो। अनि मरिसके, त्यही कारणले यीशु मसीह जबसम्म संसारमा हुनुहुन्थ्यो उहाँलाई के भनेर बोलाइन्छ? मानिसको पुत्र। सधैँ उहाँले के भनेर सम्बोधन गर्नुहुन्छ? मानिसको पुत्र। मानिसको पुत्रको त लुक्ने ठाउँ पनि छैन। तिमीहरू मेरो पछि लाग्छु भन्छौ, चराको त गुँड छ, स्यालको त ओडार छ, भाग छ, तर मानिसको पुत्रको केही पनि छैन भन्छ। अनि अर्को चाहिँ उहाँले भन्नुहुन्छ, तिमीहरूले चिन्ह माग्छौ, मानिसको पुत्रले एउटा चिन्ह तिमीहरूले योना जसरी माछाको पेटभित्र 3 दिन 3 रात थिए, मानिसको पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन 3 रात हुन्छ। योभन्दा ठुलो अरू कुनै आश्चर्य कर्महरू हुँदैन, चिन्ह यही नै हो भनेर भन्छ। घरिघरि के भनेर सम्बोधन गर्छ? मानिसको पुत्र। किनभने हामी को हौँ? मानिसको पुत्र। ऊ मानिस भएर आउनु भएको संसारमा, त्यही कारणले मानिस भएर आएकोले गर्दा उहाँलाई मानिसको पुत्र भन्छ। जब मर्नुभयो, अब मानिसको पुत्र त मर्छ नि होइन, उहाँ पनि मर्नुभयो। अनि मरेर जब बौरी उठ्नुभयो, अब उसलाई मानिसको पुत्र भन्दैन, किनभने ऊ मर्दैन, उसले अमरत्वको जीवन पायो। त्यही कारण उसलाई के भनेर सम्बोधन गर्छ? परमेश्वरको पुत्र, सन अफ गड। त्यही कारणले आज यीशु मसीह संसारमा हुनुहुन्थ्यो, उहाँ मानिसको पुत्र भनेर सम्बोधन गरे, उहाँ परमेश्वर होइन, परमेश्वर मर्दैन। त्यही कारण यो अझ भ्रम छ ट्रिनिटीतिर, यीशु चाहिँ परमेश्वर, परमेश्वर त मर्दै मर्दैन नि।
ऊ परमेश्वरको पुत्र भए तापनि मानिसको शरीर लिएर आएकोले गर्दा मानिसको पुत्र भनेर के गरिन्थ्यो? सम्बोधन गरियो। जब उहाँ बौरी उठ्नुभयो, अब उहाँ मर्दैन, उहाँ के को शरीर लिनु भएको छ? महिमाको शरीर। उहाँको शरीर बौरी उठेपछि भित्ताबाट निस्किने, हेर्दा हेर्दै आकाशमा उडेर जाने, हरायो, एकैछिनमा यहाँदेखि उता पुग्ने आँखाको निमेषमा। भोलिपछि हामीले पनि त्यस्तै शरीर पाउँछौँ। पहिलो कोरिन्थी 15 त्यही भन्छ। अहिले त हामी भौतिक शरीर लिएर बसेका छौँ, एक दिन यो शरीर नाश हुन्छ। यो शरीर त यही शरीर, पृथ्वीको शरीर पृथ्वीमै रहन्छ, स्वर्गको शरीर दिन्छ, जुन आत्मिक शरीर छ, जो एउटा शक्तिशाली महिमाको शरीर हामीले पाउँछौँ, जुन शरीर लिएर संसारमा हामी राज्य गर्छौँ। त्यही कारण आज यीशु मसीह अब त्यो महिमाको शरीर छ, भोलि संसारमा फेरि जब आएर 1000 वर्षको राज्य गर्नुहुन्छ, त्यति बेला उहाँलाई दाउदको पुत्र भनेर सम्बोधन गर्छ, किनकि ऊ राजाहरूको राजा भएर राज्य गर्नुहुन्छ। र मैले तपाईँलाई यो बताउँदै थिएँ, परमेश्वरको योजना चाहिँ यस्तो रहेछ। त्यही कारण परमेश्वरको योजनामा जब शैतानले पृथ्वीमा फाल्यो, परमेश्वरले मान्छे पठायो, तर मान्छे शैतानको कुरा सुन्यो, परमेश्वरको कुरा सुनेन, अनि के गिर्यो? पापमा गिर्यो। जब पापमा गिर्यो, मान्छे कसको अधीनमा आयो? शैतानको अधीनमा आयो। अब शैतानले उसलाई चलाउन थाल्यो, शैतानले उसलाई हिँडाउन थाल्यो। अनि संसारमा शैतानले त्यसलाई गिराउनको लागि शैतानले कसलाई चलाए? परमेश्वरले आदमलाई बनायो, उसले सर्पलाई चलायो। शैतानले मान्छे बनाउन सक्दैन, शैतानले शून्यबाट केही पनि बनाउन सक्दैन, शैतानको त्यो शक्ति छैन। तर परमेश्वरले नभएको ठाउँमा, अस्तित्व नभएको शून्यबाट पनि परमेश्वरले मान्छे बनाउन सक्नुहुन्छ। त्यही कारण सर्पले नबनाउन सक्ने भएकोले गर्दा, शैतानले बनाउन नसक्ने भएकोले गर्दा शैतानले कसलाई चलायो? सर्पलाई चलायो। अनि सर्प मार्फत उसले आदम र हब्बालाई के गर्यो? छक्कायो अनि गिरायो, अनि उनीहरू पापमा गिर्यो। अब त्यहाँनिर गिर्यो कसरी भन्दा शारीरिक सम्बन्ध जोड्यो, किनभने उसले नगर भनेको कुरो गर्न लगायो, उस्कायो अनि गर्यो। अब त्यहाँ दुई किसिमका मान्छेहरू जन्मियो संसारमा, एउटा सर्प र हब्बाको सम्बन्धबाट जन्मेको, एउटा आदम र हब्बाबाट जन्मेको। एउटालाई परमेश्वरको सन्तान भन्थ्यो। धेरै चर्चहरूले के भन्छ भने स्वर्गदूतको सन्तान भन्छ। होइन, स्वर्गदूतले कहिले पनि बिहे गर्दैन, बिहेबारी पनि गर्दैन है। तर त्यो चाहिँ परमेश्वरको सन्तान हो। परमेश्वरको सन्तान र सर्पको सन्तान जो थियो त्यसलाई एउटा मानिसको सन्तान भनेर सम्बोधन गरिन्छ। यो दुईटाको जब मिक्सअप भयो, दुईटाले भेट गरेर बिहे गर्न थाले, आफ्नो रुचि अनुसारले परमेश्वरको छोराले मान्छेको छोरीलाई बिहा गरे, तब मान्छे भ्रष्ट हुन थाले। मान्छेको हृदयको विचारको झुकाव सधैँ कतातिर कुद्यो? खराबैतिर मात्रै कुद्यो। अनि प्रभुले मान्छे बनाएकोमा दुखी हुनुभयो। अब भन्नुभयो म मान्छेलाई अब नष्ट गर्छु, चाहे त्यो नाकमा सास हुने सबै प्राणीलाई, मान्छेलाई जसलाई पनि म के गर्छु? नष्ट गर्छु। तर नुहुलाई भन्नुभयो तँलाई चाहिँ मैले मेरो नजरमा धार्मिक तैँले भेटाएको छु, त्यही कारणले अब नुहु तँ र तेरो परिवारको लागि चाहिँ तैँले एउटा जहाज बना, त्यो जहाज तँलाई पाउँछ अनि म बाढ ल्याउँछु, संसार नष्ट गर्छु। एउटा समय आयो, नुह त्यति बेला 500 वर्ष लगेको थिए, 100 वर्ष लगाएर उसले जहाज बनाए। 600 वर्ष पुग्दाखेरि प्रभुले बाढ ल्याउनु भयो। 40 दिन 40 रात यति बिघ्न मुसलधारे पानी आयो, आकाशको पुरै त्यो बादलै फाटेर पृथ्वीमा आयो। भन्छ स्वर्गको झ्यालडोका खोलियो, अनि त्यो क्लाउड बस्ट भन्छ नि, त्यो पुरै फाटेर जमिन पुरै 40 दिन 40 रात पुरै डुब्यो। अनि 1 वर्ष 10 दिन लाग्यो त्यसलाई सुक्नको लागि। 1 वर्ष 10 दिनको पछाडि नुहु र नुहुको परिवार त्यहाँबाट निक्ले। निक्लेपछि उनीहरूको जहाज त्यति बेला अडिएर पूर्वपट्टि अरारातको पहाडतिर गएर अड्केका थिए। अनि त्यहाँबाट जब निक्ले, उसको तिनवटा छोरा श्याम, ह्याम र याफेत, किनभने बाढ पछाडि अझै ऊ 365 वर्षसम्म बाँचे हाम्रो के अरे नुहु, त्यसपछि ऊ मरे। तर उसको तिनवटा छोरा थियो श्याम, ह्याम र याफेत। अनि श्याम र ह्याम र याफेतको संसारमा छरिँदै गयो। त्यहीबाट आएको मान्छे हामी नै हो, त्यहीबाट बनिएको हामी। त्यहाँबाट आएपछि हामीले देख्यौँ ह्याम भन्ने चाहिँ जो थियो अलिक खराब थियो मान्छे, जसलाई हाम्रो उसको बाउ नुहुले पनि बदमास गरेको कारणले गर्दा उसलाई सराप दिए। उसलाई सराप दिँदा उसको कान्छा छोरालाई सराप दिए। अनि त्यो ह्यामको चारवटा छोराहरू मध्येमा तिनवटा छोराको हामीले कुरा गऱ्यौँ बिहान। एउटा कुश थियो, एउटा चाहिँ हाम्रो मिश्राम थियो, अनि अर्को एउटा कनान थियो। यो तिनवटा छोराको बारेमा हामीले पढ्यौँ। एउटाबाट कुशबाट को आएको थियो? निम्रोड भन्ने जो शक्तिशाली लडाकु एकदमै, उसको राज्य कहाँ थियो? बेबिलोनमा थियो। अस्ति हामीले पढ्यौँ नि होइन, याद होला नि। उसले राज्य कहाँबाट गर्थे? बेबिलोनबाट उसले राज्य गर्थे। अनि त्यसपछि हाम्रो मिश्राम आयो। मिश्रामले पनि त्यहाँबाट त्यही बेबिलोनबाट निक्लेर उनीहरू मिश्रामको सन्तान कतातिर गए? माथि असुरतिर गए। अनि त्यसपछि अर्को कनानबाट आउनेहरू को थिए? हित्तीहरू थिए। अनि यी सबै जातिहरू त्यहाँबाट बेबिलोनबाट छरिँदै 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 कतातिर गए? इजरायल भन्ने देश, त्यहाँनिर गएर बसोबासो गर्न थाले। त्यहाँ तिनीहरूको सन्तान बन्यो। त्यहाँनिर 7 किसिमका जातिहरू थिए, हिब्बी, पेरिजी, यमुनी, यबुसी, कनानी, हित्ती, यो सबै 7वटा जातिहरू त्यहाँ बस्थे। उनीहरूको पुर्खाहरू जब पूर्वतिर लागे, पहिला बाढबाट लागेपछि उनीहरू बेबिलोनको एरियातिर उनीहरू बसोबास गरे, पूर्वतिर लागेर त्यहाँ बसोबास गर्न थाले। त्यहीबाट बेबिलोनबाट मान्छेहरू त्यता इजरायलतिर आए। त्यही बेबिलोनमा एउटा युफ्रेटिस नदी पारिपट्टि हाम्रो अब्राहम भन्ने पनि बस्थे, उसको बाउ टेरा। अनि यिनीहरू सबैजनाले मूर्ति पूजाहरू गर्थे। प्रभुले अब्राहमलाई त्यहाँबाट निकाल्नुभयो। निकालेर कहाँ ल्याउनु भयो? त्यो कनान देशमा, जहाँनिर त्यो ह्यामको सन्तान बस्थे, त्यो ह्यामको सन्तानको त्यहाँनिर ऊ पनि त्यहाँ लिएर आए। अनि त्यहाँनिर बस्दाखेरि अब्राहमलाई त्यहाँ लिएर आउँदाखेरि अब्राहमले त्यहाँनिर परमेश्वरलाई चिन्न थाले, बुझ्न थाले। अनि बिस्तारै बिस्तारै उसको विश्वासदेखि विश्वास बढ्दै गयो। अनि प्रभुले बोलाउँदा भन्नुभयो, अब्राहम तँलाई म एउटा ठुलो जाति बनाउँछु, जसलाई तैँले आशिष दिन्छ त्यसलाई म आशिष दिन्छु, जसलाई त्यसले श्राप दिन्छ तँलाई म श्राप दिन्छु, तँ नै एउटा संसारको त्यो एउटा आशिषको त्यो मूल हुन्छस् भनेर अब्राहमलाई आशिष दिनुभयो। अनि अब्राहमलाई भन्नुभयो, तेरो सन्तानद्वारा, सन्तानहरू होइन तर के द्वारा, सन्तानद्वारा संसारको सबै जातिहरूलाई म के दिन्छु? आशिष दिन्छु। यानि कि अब्राहमबाट अब परमेश्वरले यीशु मसीह ल्याउने के रहेछ? इच्छा रहेछ। त्यही कारण अब्राहमबाट एउटा छोरा जन्मियो पहिले, हामीलाई थाहा छ, धेरै वर्ष भयो, 75 वर्ष पुग्दाखेरि प्रभुले बोलाएको थियो, लगभग 87 वर्ष पुग्यो, नानी भएको थिएन। अनि प्रभुले भन्नुभयो, तेरो सन्तान दिन्छु, तँलाई म आशिष दिन्छु भन्दा, होइन प्रभु यत्रो वर्ष भयो नानी भएको छैन, मेरै नोकर एलिजर पो त्यसको अब मेरो उत्तराधिकारी हुने हो कि भन्दा प्रभुले होइन होइन, तेरै सन्तानद्वारा म तेरो आशिष दिन्छु भनेर प्रभुले भन्नुभयो। अनि हेर आकाशको तारागण भन्नुभयो। अनि उनले भन्नुभयो, यति नै बिघ्न म तँलाई सन्तान दिन्छु, समुद्रको बलुवा जति सरह तँलाई म के दिन्छु? म सन्तान दिन्छु, तँ नडरा। अनि त्यसको लगभग 13 वर्ष पछाडि, त्यति बेला 87 वर्ष पुगेको थियो, अनि 13 वर्ष पछाडि 100 वर्ष पुग्न लागेको बेलामा लगभग प्रभुले बोलेको 25 वर्ष पछाडि अब्राहमसँग बोल्नुभयो र भन्नुभयो, तेरो कोखबाट अर्को साल यही समयमा म एउटा बालक दिन्छु। अब्राहमले भन्छ, होइन प्रभु, मेरो त त्यो हागरबाट जन्मेको छोरो छँदैछ नि, त्यो रखेल केटीबाट। होइन होइन, तेरै बुढीको कोख मरे तापनि त्यसलाई जिउँदो बनाएर त्यसलाई म सन्तान दिन्छु, प्रतिज्ञा गरेको सन्तान हुन्छ अर्को साल ठिक यही समयमा। त्यति बेला अब्राहम पनि हाँसे, सारा पनि हाँसे। अनि उस छोराको नाम के राख्यो? इसाक। इसाक भनेको ऊ हाँसी, यस्तो बुढेसकालमा मेरो नानी हुन्छ गरेर हाँस्यो होला नि टेन पछाडि। अनि त्यो छोराको नाम पनि के राखिदिए? इसाक। अनि साँच्चीकै अर्को साल इसाक जन्मियो। अब्राहमको छोरो इसाक भयो, इसाकको छोरो याकुब र इसुवा जन्मे। इसुवालाई परमेश्वरले वास्ता गर्नु भएन, याकुबलाई लिनुभयो। याकुबको 12वटा छोरा भए, 12वटा छोराको नाम एउटाको यहुदा भयो, त्यो यहुदाबाट येसी भन्ने आए, येसीबाट दाउद आए, उसको छोरा। दाउदको पछाडि भएछ सन्तान को आए? मरियम र हाम्रो सोलोमन आए। सोलोमनको 4जना, सोलोमनको समयमा ऊ बेत्सेबा, अब्राहमले के अरे दाउदले बेत्सेबासँग व्यभिचार गरेको त थाहा होला नि तपाईँलाई, होइन? व्यभिचार गरे पनि यति साह्रो पश्चाताप गरे, उसलाई प्रभुले क्षमा दिनुभयो। अनि सोलोमनको चारवटा, के अरे बेत्सेबाबाट 4जना नानी जन्मे। 4जना नानीमा दुईटा नानीलाई प्रभुले चलाउनु भयो, एउटा के अरे हाम्रो के अरे सोलोमन, अनि अर्को नाथान। यो दुईजना नानीको सन्तानबाट सोलोमनबाट जन्मे युसुफ, अनि नाथानबाट को आए? मरियम, पछि गएर वंशावली। अनि आखिरमा गएर त्यही दुईजनाको घरबाट को जन्मे? यीशु मसीह जन्मे। अनि यीशु मसीह जन्मेपछि अनि परमेश्वरले आफ्नो कार्य गर्नुभयो। यीशु मसीह किन आउनुभएको? यही बेबिलोनलाई के गर्नु आएको? ऊ नष्ट गर्नु आएको, यो कन्फ्युजनलाई। त्यही कारण यहाँनिर बाइबलले भन्छ, म एउटा पढिदिन्छु, यो पहिलो योहन्नामा आउनुहोस्, पहिलो योहन्नाको 2मा, ए सरी 2 भन्छ 3मा, सुन्नुहोस् यहाँ 3:7मा, साना बालकहरू, पहिलो योहन्ना पत्र योहन्ना, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ के हुनुहुन्छ? धार्मिक हुनुहुन्छ। यानि कि परमेश्वर जस्तो धार्मिक हुनुहुन्छ त्यो मान्छे पनि धार्मिकतामा के गर्छ? चल्छ। जसले पाप गर्छ त्यो दियाबलसको। कुनै मान्छेले पाप गर्छ भने त्यो परमेश्वरको होइन, त्यो कसको हो? दियाबलस भनेको शैतान हो, वृद्ध सर्प भन्छ नि हामीले, अजिङ्गर, यो त्यसैको सन्तान हो। त्यही कारण दया गरेर पाप नगर्नुहोस्। पाप भने के हो? कसैलाई शङ्का गर्नु पनि परमेश्वरलाई गर्नु पाप हो।
खाना खान्छौँ, धन्यवाद दिन्छौँ प्रभुलाई, ल प्रभु आशिष दिनुहोस्, शुद्ध गर्नुहोस् भनेर खान्छौँ। अनि भरे भुँडीदेखि के हुन्छ? ओहो नखानु पर्थ्यो कि, कस्तो थियो कि। अनि त्यो खानामा के हुन्छ? त्यहाँबाट शङ्का। यसलाई के भन्छ? पाप। पक्षपात गर्छौँ नि हामी, आफ्नो घरकोलाई चेप्छौँ, अर्कोलाई टाढो पक्ष गर्छौँ। यो पक्षपात गर्नु पनि के हो? पाप हो। भलाइ गर्नु जानेर पनि हामी गर्दैनौँ, यसलाई भलाइ गर्नुपर्छ जान्छौँ, गर्दैनौँ, त्यो पनि के हो? पाप। कुनै पनि खराब कुरो हामी गर्छौँ, प्रभुको नजरमा दुष्ट छ भने त्यो के हो? पाप हो। र जुन मान्छेले पाप गर्छ त्यो कसको हो अरे? शैतानको हो। त्यही कारण तपाईँ शैतानको हो कि परमेश्वरको हो तपाईँ आफैले चिन्नु सक्नुहुन्छ। जहाँ झुट बोल्नुहुन्छ त्यो पाप हो भने तपाईँले त्यो शैतानको हो। झुट बोल्नुपर्छ र पनि तपाईँले सत्यमा उभिनुहुन्छ भने त्यो के हो? त्यो परमेश्वरको हो। किन धर्मी मान्छेले धार्मिकताको काम गर्छ। जो मान्छे परमेश्वरको हो, ऊ धर्मी हो, उसले धार्मिकताको काम गर्छ। अनि यहाँ के भन्छ 8मा, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। सुरुदेखि भने कहिले हो? दियाबलस कहिलेदेखि थियो? पृथ्वी बन्नुभन्दा पहिला थियो लुसिफर, होइन? दियाबलस भने के हो? शैतान। तोड्ने, भत्काउने, फोर्ने, त्यसलाई के भन्छ? शैतान। किन तोड्ने, फोर्ने, भत्काउनेलाई के भन्छ? शैतान, दियाबलस। दियाबलसले सुरुदेखि पाप गर्थ्यो भनेको कहिले सुरु रहेछ? आदम बनाउनुभन्दा पनि पहिले जब परमेश्वरले स्वर्गदूत बनायो त्यति बेला त्यसले के गर्यो? पाप गर्यो। हिजो हामीले इजाकेल 28 पढ्यौँ, अधर्म फेला नपरेसम्म तँ एउटा सिद्धताको एउटा के थिइस्? त्यो नमुना थिइस्। जब तैँले पाप गरिस् तँलाई पृथ्वीमा के गरिदियो? फालिदियो। भनेपछि पाप त त्यति बेला भएको रहेछ। किन दियाबलस त्यति बेलादेखि नै, दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको। दियाबलसको, शैतानको काम नष्ट गर्नको लागि प्रभु यीशु मसीह के गर्नुभएको रहेछ? आउनु भएको रहेछ। अब दियाबलसको काम कहाँ छ? यो रुखपात बिरुवामा छैन। किन हामीले बाइबलमा पढ्छौँ भूतात्मा कहाँबाट निक्ल्यो? रुखबाट कि मान्छेबाट? मान्छेबाट। शैतान निक्लेको 2000 भूतात्मा निक्लेको मान्छेबाट। त्यही कारण आज तपाईँ र मेरो जीवनमा शैतानले जुन काम गर्दैछ नि, यही कामलाई नष्ट गर्नको लागि नै संसारमा यीशु मसीह आउनु भएको। यदि यीशु मसीहको वचन सुनेर पनि तपाईँको दुष्ट विचार यदि भत्किँदैन, तोडिँदैन, तपाईँबाट निस्किँदैन भने तपाईँ बेकार हो चर्च आउनु, के कामै छैन त्यहाँ चर्च आउनु। किनभने यीशु मसीह यही तपाईँ कन्फ्युजनमा नरहोस्, यो गोलमलमा नरहोस् भन्ने उद्देश्यले नै परमेश्वरले यो काम तपाईँलाई मेरो जीवनमा नष्ट गर्न आउनुभएको। अनि यहाँ लेख्छ नष्ट गर्न परमेश्वरको के अरे, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ, दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। सुन्नुभयो? यीशु मसीह किन आउनुभएको रहेछ? दियाबलसको कामलाई नष्ट गर्न आएको। ठिक, अब तपाईँले चाल पाउनुहुन्छ आखिरीसम्म यहाँ आउँदाखेरि यीशु मसीह तपाईँले देख्नुहुन्छ। यहाँ तपाईँले देख्नु भएन यीशु मसीह, यहाँ कहीँ पनि देख्नु भएन, बुझ्नुभयो? तर यो दुईटाको बिचमा, यो र योको बिचमा यहाँनिर 2000 वर्षको ग्याप छ। मैले अहिले ठाउँ नपाएर नबनाएको, अझै लामो हुन्थ्यो र। यो र योको बिचमा, किनभने यो पुरानो नियमको हो, यो बिचमा नयाँ नियम आयो, अनि बल्ल नयाँ नियमको अन्तमा यो आयो, बुझ्नुभयो? यो दुईटाको बिचमा कति हजार वर्षको ग्याप छ? 2000 वर्ष। हामी छौँ यो भित्र। यो बेबिलोन हिजो थियो, देखियो, र यो बिचमा देखिएन, अहिले छैन, तर पछि के हुन्छ? आउनेवाला छ। तर नदेखे तापनि यो भित्रभित्र आत्मिक तरिकाले यसले काम गरिरहेको छ। आज हाम्रो बिचमा यसले काम गरिरहेको छ। यो 2000 वर्ष भनेको चर्च युग हो। यहाँनिर हामीले प्रकाशको किताबमा 2 र 3 पढ्यौँ भने त्यहाँ 7वटा चर्च युग छ। Ephesus, Smyrna, Pergamum, Thyatira, Sardis, Philadelphia, Laodicea. अहिले हामी यो युगमा उभिएको छौँ, लाउडिकियामा। न तातो छौँ न चिसो छौँ, मन तातो छौँ। प्रभुले भन्छ बरु तातो भएको हुन्थ्यो, चिसो भएको हुन्थ्यो, म तिमीलाई मुखबाट के गरिदिन्छु? थुकिदिन्छु। तिमीहरू भन्छौ म धनी छु, मलाई केही कुरोको खाँचो छैन, म सब कुरो ठिक छ। तर प्रभु भन्छ तिमी होइनौ, तिमी अन्धा छौ, नाङ्गो छौ, तिमी दयनीय छौ, दुखी छौ, गरिब छौ। अनि आज प्रभुले भन्नुहुन्छ तिमीहरूको ढोकामा बसेर म के गरिरहेको छु? ढकढकाइरहेको छु। खोलिदेऊ अनि मलाई आउनु देऊ, अनि तिमीहरू भित्रमा बसेर म खानपिन गर्न सकौँ। जसले जित्छ त्यसलाई म मेरो सिंहासन दिन्छु, जसरी मैले पनि जितेर मेरो पिताको सिंहासनमा बसेको छु। त्यही कारण यीशु मसीहको काम यहाँनिर नदेखे तापनि यहाँदेखि सुरु हुन्छ यीशु मसीहको काम, यो एन्डसम्मै। योभन्दा पुरा अगाडि हामी जब देख्छौँ, यहाँनिर हामीले घटना मोसालाई देख्छौँ।
यहाँ हामी देख्दैनौँ बेबिलोन, यो कन्फ्युजन भयो। त्यसपछि यो कन्फ्युजन पछाडि, यो बेबिलोन पछाडि यो दुईटाको बिचमा फेरि एउटा ग्याप छ। बाबेल बनायो, मूर्ति बनायो, धरहरा बनायो। अनि धरहरा बनाएपछि परमेश्वरले यिनीहरूलाई छरपष्ट गरिदियो, यिनीहरू भत्क्यो। त्यसपछि हामीले देख्छौँ इजरायल देशमा उनीहरूले स्थापित भए, कनान देशहरू बसे। त्यहाँनिर अब्राहम गए अनि अब्राहमलाई भन्नुभयो, तेरो सन्तानलाई म एउटा अन्य जातिको देशमा 400 वर्षसम्म म के गर्छु, म त्यहाँनिर तिनीहरूलाई अर्काको कमारा बनाएर राख्छु, जबसम्म अमोरीहरूको पाप। अमोरी भनेको को थिए? अघि तपाईँलाई बताएँ मैले, हित्ती र अमोरीले यरुसलेम स्थापित गरे नि। अमोरीहरूको पाप पुरा नभएछ भनेपछि इजरायल देशमा, यो बिचमा इजरायल देशमा जब उनीहरूले बन्यो त्यहाँनिर को थिए? 7वटा जातिहरू, कनानी, हिब्बी, पेरिजी, यमुरी, यबुसी भन्ने थियो नि। यो जम्मै अमोरीहरू, कनानीहरू त्यहाँनिर थिए। यो कुरोको पाप पुरा नभएसम्म म तिमीहरूलाई मिश्र देशमा कैदी बनाएर राख्छु। अनि अब्राहमको जानु भएन, अब्राहमको छोरो इसहाक पनि गएन। याकुब 70 वर्ष पुजे लगभग भएपछि अनि बल्ल मिश्र देशमा अनिकाल लागेर गएको कहानी तपाईँलाई याद होला होइन, कसरी फारोको देशमा पुगे। अनि त्यहाँनिर उनीहरू 400 वर्ष राख्नुभयो थियो, 430 वर्षमा त्यहाँबाट उनीहरू मोसाको अगुवाईमा तिनीहरू त्यहाँबाट निक्लेर आए। निक्लेर आएपछि 40 वर्षको यात्रा गरे मरुभूमिमा। अनि त्यसपछि त्यो इजरायल भन्ने देश कनानमा उनीहरू प्रवेश गरे। दुईचोटि उनीहरूले नदी दुई भाग भयो, उनीहरूको शक्तिले होइन, प्रभुको शक्तिले। पहिलो पुर्खाहरू यर्दन के अरे हाम्रो लाल समुद्र दुई भाग भयो प्रभुको दयाले। मोसाले काठले छुयो, लौरोले छुयो, नदी के भयो? दुई भाग भयो, समुद्र दुई भाग भयो। अनि जब दुई भाग भयो उनीहरू निस्केर आए, 40 वर्ष घुमे। 40 वर्षको अन्तमा फेरि योसुको टाइममा मोसा मरिसकेको थियो, योसुको टाइममा फेरि सन्दुकले जब छुयो यर्दन नदी के भयो? दुई भाग भयो। अनि उनीहरू कनान देशमा आएर बसे। अनि कनान देशमा बस्दाखेरि, रहँदा बस्दाखेरि परमेश्वरले उनीहरूलाई त्यो प्रतिज्ञा गरेको देश, दुध र मह बग्ने ठाउँ, लत दुध बग्ने होइन नि, फेरि मह पनि लच्छ भने दुध र मह भनेको मतलब कुनै पनि मान्छेले कुनै मेहनत गर्नु पर्दैन। दुधको लागि मेहनत गर्नुपर्छ? गाईले आफै दिइरहेको छ, गएर तान्ने त हो नि, आफै दुध बनाउनु पर्दैन। अनि महको लागि मेहनत गर्नुपर्छ? माथि चाका हुन्छ, गयो चट्ट काट्यो लिएर आयो खायो, अर्काले गर्छ। मतलब यस्तो इजी ठाउँ, यति राम्रो ठाउँ जहाँनिर तिमीहरूले मेहनतै गर्नु पर्दैन, त्यस्तो ठाउँमा म तँलाई ल्याएर राख्छु भन्यो। जहाँनिर 7वटा के थिए? जातिहरू अलरेडी थिए। उनीहरूको काम के थियो त्यहाँनिर? 7वटा जातिलाई धपाएर निकाल्नु पर्ने। तर भयो के, सुन्नुहोस्, यहाँ लिएर आएपछि हामी तपाईँ सुन्यौँ, अब्राहमलाई ल्याए, अब्राहम त्यहाँ बसे। पहिला सुरु उनीहरूको पुर्खा को बसे? अब्राहम बसे। अब्राहम पछि अब्राहमको छोरो इसहाक पनि बसे, याकुब पनि त्यहाँ थिए। याकुबको समयमा त्यो देशमा के लाग्यो? अनिकाल लाग्यो। अनि अनिकाल लागेपछि यहाँनिर यो इजरायल देश आएर यिनीहरू यहाँ बस्नु थाल्यो। बस्नु थालेपछि अब्राहम यहाँ बसे, इसहाक बसे, याकुब बसे। याकुब पनि 70 वर्षको उमेरमा बल्ल अनिकाल लाग्यो। अनि उनीहरू कहाँ गए? मिश्र देश। यो कुन देश हो? यो मिश्र देशमा गएर त्यहाँनिर बस्न थाले। रहँदा बस्दा तिनीहरू लगभग 70 जनाको ग्रुपहरू, उनीहरूको अगाडि उनीहरूको छोराहरूमध्येमा युसुफ चाहिँ पहिल्यै गएको थिए। अनि अरू छोराछोरी बुहारी जम्मै गरेर 70 जनाको गुट लिएर कहाँ गए? मिश्र देशमा बसे। अनि यहाँनिर उनीहरू लगभग 400 वर्ष प्रभुले भन्नुभएको थियो, तर 430 वर्ष पछाडि उनीहरू यहाँबाट मोसाको अगुवाईमा निक्लेर कहाँ आए? अनि यहाँबाट निक्लेर कहाँ आए उनीहरू? मिश्र देशबाट निक्लेर यहाँनिर आए। जब यहाँनिर आए, यो चाहिँ कुन देश हो? यता यता, यो कुन देश हो? कुन देश? कनान। यो चाहिँ कुन देश? मिश्र देशबाट निक्लेर कनान देश आए। अनि कनान देश आएपछि उनीहरू त्यहाँनिर बसोबासो गर्न थाले। उनीहरूको त्यो आदमले जस्तो मोसालाई प्रभुले बोलाउँदाखेरि पोथ्रामा भन्नुहुन्छ, मोसा मोसा, त्यो जुन ठाउँमा उभिएको छस् त्यो ठाउँबाट त्यो जुत्ता खोल, त्यो ठाउँ पवित्र छ। अनि मोसाले भन्छ, तपाईँ को बोल्नु भएको? अनि उसले के भन्छ, म अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर र म याकुबको के हुँ? परमेश्वर हुँ। तिनजनाको बाजे बाउ छोरा, तिनजनाको नातिको, तिनजनाको म को हुँ? म परमेश्वर हुँ। अनि त्यसपछि यहाँनिर उनीहरूले मोसाले निकालेर लिएर आउँछ। पछि गएर त्यो देशको नाउँ फेरि इजरायल कसरी भयो? किनभने यो जम्मैजना 12वटा कुल केबाट आएको? याकुबबाट आएको।
जस्तो यो 5वटा औँली केबाट आएको? मेरो यो हातबाट आएको नि, होइन? अनि यसलाई मैले हात उठाऊ भन्दाखेरि 5वटा उठ्दाखेरि के हुन्छ? हात उठ्यो भन्छ कि औँला उठ्यो भन्छ? हात उठ्यो भन्छ नि। त्यस्तै याकुबको 12 जना छोराहरूलाई के भनेर चिनिन्थ्यो उनीहरूलाई? याकुब। अनि याकुब चाहिँ एक दिन बाटोमा उसको दाजु इसुवादेखि भागेर गएको हुन्छ, मतलब कि मार्छ भन्ने डरले। अनि उसले लाबानको घरमा, उसको मामाको घरमा बसेर उसले बिहे गर्छ। उसको दुईवटा बुढी हुन्छ। बिहा गर्नु आँटेको उसले कान्छीलाई, तर त्यहाँको चलन के रहेछ भने जेठी नगइकन कान्छी ल्याउनु पाउँदैन रहेछ। अनि उसको ससुरो बुढोले मामाले छक्काएर के गर्छ, उही मामा फुपूको छोराछोरी हुन्छ नि, हो त्यस्तै, अनि छक्काएर उसलाई के गरेछ, जेठा दिएछ राति। बिहान उठ्दाखेरि त दिदी पो रहेछ। प्रेम गरेको कसलाई? कान्छीलाई। यो त भएन नि मामा, तपाईँले त अन्याय गर्नुभयो। होइन, हाम्रो यहाँको चलन यस्तै छ, जेठी नगई कान्छी जाँदैन, त्यही कारण शिर झर्छ। त्यसरी लिएर आयो। अनि ल्याएपछि उसले फेरि अरू 7 वर्ष काम गरेर कान्छीलाई पनि ल्यायो। 14 वर्ष मामा घरमा बसेर ऊ बाहिर निस्केर आउँदा बाटोमा अब आफ्नो देशमा फर्केर आउँदाखेरि उसको दाजु इसुवादेखि भागेर गएको थियो। किन भागेर गएको थियो भन्दा उसकोबाट जन्म अधिकार खोसेको थियो, अनि बाउकोबाट आशिष खोसेको थियो, अनि भाइले दाइ चाहिँ मार्छु भन्ने डरले इसुवाले ऊ भागेर गएको थियो। आमा चाहिँले जा भागेर मेरो भाइ दाइको घरमा जा भनेर लाबानको घरमा पठाएको थियो, होइन? अनि त्यसपछि त्यहाँनिरबाट फर्केर आउँदाखेरि उसलाई डर भयो। त्यही कारण उसले जति भएको सरसामान छ दाजुलाई मक्ख पार्नको लागि एउटा ग्रुपलाई अगाडि पठाए। अनि गएर तिमीहरूले ईश्वरलाई भेट्यो भन्नु, हजुरलाई यो पठाएको तपाईँको भाइले यो भेटी अरे। अनि म के बनाउनुको लागि उसलाई चाप्लुसी गरेर अलिकति मात्र गर्नु। फेरि अर्को ग्रुप पठाएछ, गरेर 3टा ग्रुप पठाएपछि लास्टमा एक्लै को जानु आँटे? याकुब। अनि त्यो याकुबको बेलामा राति उसले स्वर्गदूतलाई भेट्छ। अनि स्वर्गदूतसँग उसले पुरा सङ्घर्ष गर्छ, मलाई आशिष दिनु पर्यो, मलाई यो दिनु पर्यो, मलाई डर छ, ईश्वरले मार्छ भने आशिष गर्छ। अनि हुँदा हुँदा रातभरिसम्म त्यो उसले सङ्घर्ष गर्छ, लडाइँ गर्छ स्वर्गदूतसँग, मलाई आशिष चाहियो, तपाईँको नाम भन्नु पर्यो, तपाईँ को हो, कहाँबाट आएको भनेर सोद्धा सोद्धा लास्टमा भन्छ उसले, ल ठिक छ, तँलाई म आशिष दिन्छु, अब तैँले यति साह्रो सङ्घर्ष गरेको हुनाले तेरो नाम अब याकुब होइन, के भन्छ? इजरायल। इजरायल भनेको के हो? परमेश्वरसँग सङ्घर्ष गरेको। त्यही कारण उसको सबै जातिहरूलाई के भनेर बोलाइन्छ आजकल? इजरायल। इजरायल भनेको याकुबको सन्तान हो। त्यही कारण आदम यहाँ पहिलो इतिहासमा 16 लेखेको छ, अब्राहमसँग परमेश्वरले प्रतिज्ञा गर्नुभयो, इसहाकसँग कसम खानुभयो, अनि याकुबमा पुरा गर्नुभयो। त्यही कारण अब्राहमको, इसहाक र याकुबको म के हुँ? म परमेश्वर हुँ भन्छ। त्यसपछि त्यो इजरायल देश बन्यो। अनि जब इजरायल देश त्यहाँनिर आयो, त्यहाँनिर इजरायल देश त्यहाँ बन्यो, इजरायल बन्यो, त्यहाँ आएर बस्यो। मिश्र देशबाट कसको अगुवाईमा? मोसाको अगुवाईमा आयो। अनि आएर उनीहरूले लाल समुद्र तरेपछि एउटा सिनै भन्ने एउटा पहाड थियो, त्यो पहाडको मुनि प्रभुले उनीहरूसँग आम्ने सामने भेट गर्नुभयो। अब उनीहरूले आम्ने सामने भेट गर्दाखेरि प्रभुले त्यहाँनिर उनीहरूसँग बात मार्दाखेरि गर्जन भयो, के अरे ठुलो गाडाङ गुडुङ भयो, बिजुली चम्क्यो, मान्छे सबैजना डरायो। एकजना मान्छे हो र 25-30 लाख मान्छे थियो त्यहाँनिर। अनि प्रभुले उनीहरूलाई बोलाएपछि उनीहरूले भन्नुभयो, हामी जान डर लाग्यो, मोसा तपाईँ अगाडि जानुहोस्। अनि त्यो पहाडबाट प्रभुले 10वटा आज्ञा दिनुभयो। एउटा, म नै परमेश्वर हुँ, तिमीहरूलाई सुनौ इजरायल, तिमीहरूलाई मिश्र देशबाट निकाल्ने म नै हुँ, मेरो मूर्ति नबनाउनु, मेरो बिना बित्थामा तिमीहरूले कसम नखानु, अनि 6 दिनसम्म काम गरेर सातौँ दिन के लिनु? विश्राम लिनु। आमा बाउलाई आदर गर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, झुटो गवाही नदिनु, झुटो साक्षी नदिनु, लोभ नगर्नु। यो 10वटा कुरो उनीहरूलाई दियो। अनि अब्राहमले के अरे मोसाले सुने, अरूले त आवाज मात्रै सुनेर सुन्न चाहेन, मोसाले सुने। केही दिन पछाडि मोसालाई प्रभुले माथि पहाडमा बोलाउनु भयो। अनि पहाडमा बोलाएपछि प्रभुले दुईटा ढुङ्गाको पार्टीमा, स्वर्गको ढुङ्गामा त्यो आज्ञाहरू, विधिविधानहरू, नियम कानुनहरू लेखेर उसलाई दिनुभयो, मतलब कतिवटा व्यवस्था कुराहरू। अनि मोसा लिएर आए। 40 दिनसम्म ऊ रातसम्म ऊ त्यहीँ माथि थिए। 40 दिन तल फर्केर आउँदाखेरि उनीहरूको मन यस्तो कठोर भयो, उनीहरूले त एउटा सुनको एउटा गाईको बनाएर उनीहरू के गर्न थाले? पूजा गर्न थाले। उनीहरूले त महिमा गर्न थाले। के भयो? हेलो। अनि महिमा गर्न थाले। अनि मोसाले जब देखे, मोसावाला ढुङ्गा के गर्दै? फोड्दे। अनि गएर त्यो गाईको बाछोलाई पनि तोड्दे, त्यसको धुलो खोलामा बगाए, अनि उनीहरूलाई धुलो खान लगाए। तर केही दिन पछाडि परमेश्वरले फेरि मोसालाई भन्नुभयो, मोसा, अघि तँलाई मैले दिएको ढुङ्गा जस्तै फेरि तैँले दुईटा ढुङ्गा लिएर आइज, तल अब पृथ्वीको, अघि मैले तँलाई दिएको थिएँ कहाँको? स्वर्गको, अब तँलाई पृथ्वीको ढुङ्गा लिएर आइज, त्यो ढुङ्गामा म व्यवस्था लेखिदिन्छु। अनि मोसा ढुङ्गा लिएर गयो।
माथि लिएर गए। अनि परमेश्वरले फेरि लेखिदिए, अनि त्यो ढुङ्गा लिएर आए, त्यही ढुङ्गा थियो। त्यही कारण आज यो कुरो को हो? स्वर्गमा बनेको ढुङ्गा जसमा हृदयमा लेखिएको थियो, त्यो ढुङ्गामा लेखेको थियो, यीशु क्रिस्ट हो, जसलाई क्रुसमा टाँगेर मर्यो। अनि आज त्यो अर्को ढुङ्गा को हो? तपाईँ र म हो। आज हाम्रो हृदयमा त्यो संसारमा बनेको ढुङ्गा चाहिँ हाम्रो हृदयमा के गरेको छ? लेखिएको छ। अनि यहुदी जातिहरू त्यहाँनिर आएर मोसाले तिनीहरूलाई लिएर आयो। ल्याउँदा ल्याउँदा मोसाले लिएर आयो 40 वर्षको यात्रामा। लिएर आउँदाखेरि बाटोमा मोसा बित्यो, मर्यो। किन मर्यो? कारण छ मर्नुको। पानी पाएन उनीहरूले। पहिला सुरु पानी नपाउँदा गनगनाए। पहिला सुरु त पानी तितो भयो। मोसाले भन्नुभयो, प्रभु यिनीहरूले पानी तितो, यिनीहरूले गनगनाउँदैछ। अनि प्रभुले भन्नुभयो, जा गरेर एउटा काठको पातले, सानो पातले हाँगा अनि पानीमा हाल्दे, पानी के हुन्छ? गुलियो हुन्छ। खाए, ठिक भयो। केही दिनपछि फेरि उनीहरूले के पाएन? मन्ना पाएन, फेरि मन्ना दियो। त्यसपछि पानी पाएन, कराउन थाल्यो। अनि प्रभुले भन्नु, जा गएर ढुङ्गामा तैँले के गर? हिर्का। त्यत्रो ठुलो चट्टानमा हिर्का, हल्लल्ल खोला बग्छ। अब त्यो मरुभूमि जस्तो ठाउँमा, अनकन्टा ठाउँमा मोसाको पालो ढुङ्गामा हिर्काए, ढुङ्गाबाट के आयो? पानी आयो। ढुङ्गाबाट पानी आयो अनि उनीहरूले खाए। त्यसपछि उनीहरूको गन्ध फेरि केही समयपछि उनीहरूलाई फेरि पानीको समस्या। अब 40 वर्ष त एक ठाउँमा थिएन, घुम्दै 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 घुम्दा त अर्को ठाउँमा पुग्यो नि त। फेरि अर्को ठाउँमा पानीको समस्या भयो। अनि फेरि मोसालाई कराउन थाल्यो। अनि मोसाले प्रभुलाई भन्दा प्रभुले के भन्नुभयो? मोसा जा गएर योपालि ढुङ्गा हिर्काउने होइन, योपालि गएर बोल। बोल्यो भने के आउँछ? पानी आउँछ। मोसाले अब प्रभुले भन्नुभयो, तर मान्छेको त्यो गनगना हुन्छ नि, यो भएन त्यो भएन, खानु पाएन, सुत्नु पाएन, यो भएन, पानी पाएन, मेरो नानी मर्यो, कस्तो बिमार भयो, प्याक प्याक पऱ्यो, उतै गएको भए हुन्थ्यो, गनगनाउँछ नि। अनि मोसालाई रिस उठिरहेको, अनि गएर लो हिँड भनेर अगुवाहरू लिएर गयो, तिमीलाई पानी चाहिन्छ हिँड भने। प्रभुले भनेको कुरा उसले के गरे? भुले। त्यही कारण रिसमा प्रभुको कुरो नै भुल्छ। त्यही कारण रिस नगर्नु। रिस गर्दाखेरि प्रभुले के भनेको त्यो नै याद हुँदैन। उसको पालामा गएर बोल्नुपर्ने ठाउँमा के गर्थे? दुईचोटि ढुङ्गा हिर्काइदिए। पहिला नि हिर्काएको नि त, यो पालि नि हिर्काइदिए। हिर्काउँदाखेरि के भयो? पानी त आयो, तर प्रभुको नजरमा ऊ के गयो? ऊ गिर्यो। अनि प्रभुले भन्नुभयो, हारुन र तैँले मेरो पवित्रतालाई तैँले भङ्ग गरिस्, तैँले मलाई विश्वास गरेनस्, त्यही कारण तँ अब प्रतिज्ञा गरेको देश कनान जानु पाउँदैनस्, तँ यहीँ मर्छस् भनेर ऊ त्यहीँनिर के भयो? मर्यो। दाजु पहिला मर्यो हुर भन्ने पहाडमा, त्यसपछि भाइ पनि मोसा पनि मर्यो। तर प्रभुले भन्नुभयो, अब तँ नजाने भएकोले गर्दा तेरो ठाउँमा तैँले तेरो दास जो छ योशूलाई तैँले के गर? तैँले बोला, अनि योशुवालाई अभिषेक गर। अनि योशुवालाई के गर्यो? अभिषेक गर्यो। अनि योशुवा मोसा मरेपछि योशुवाले नदी तरेर यर्दन नदी आयो। अनि प्रभुले भन्नुभयो, हेर योशु, यो यर्दन नदी तर्नुको अगाडि तिमीहरूले केही नगर्नु, त्यो सन्दुक जो छ, प्रभुको एउटा बाक्सो हुन्छ, सन्दुक भन्ने बाक्सो, जस्तो मोसालाई यस्तो बाक्सो बनाउनु लगाएको थिए। अनि यो बाक्सोभित्र दुईटा ढुङ्गाको पाटी राख्न लगाएको थिए, यस्तो दुईटा ढुङ्गाको पाटी, अनि यो भित्र थियो। अनि यहाँ हारुनको एउटा लट्ठी थियो, जुन लट्ठीमा मरिसकेको लट्ठीमा के लागेको थियो? चिचेला लागेर बदमै लागिसकेको थियो, प्रभुको शक्तिले उमारेको थियो। अनि अर्को 40 वर्ष दिएको अलिकति मन्ना एउटा कचौरामा थियो, त्यो जम्मै लिएर त्यो सन्दुकभित्र काठको बाक्सोभित्र राखेको थियो। अनि उनीहरूले प्रभुले भन्नुभयो, पुजारीले बोकेर तिमीहरू हिँड्नु, त्यो पुजारीले अघि अघि हिँड्नु दिनु। जब पुजारीले यर्दन नदीमा खुट्टा टेक्छ, नदी के हुन्छ? दुई भाग हुन्छ, अनि तिमीहरू तर्नु। साँच्चीकै त्यस्तै भयो। पुजारीले जब त्यो यर्दन नदी तरे, यर्दन नदी दुई भाग भयो, अनि सबै मान्छे तरेर कहाँ आए? कनान देश। कुन देश? कनान देशमा आए। अनि त्यहाँ रहँदा बस्दाखेरि परमेश्वरले उनीहरूलाई सञ्चालन गर्नको लागि, रेखदेख गर्नको लागि परमेश्वरले न्यायकर्ता खडा गर्नुभयो। न्याय भनेको कसैलाई अन्याय पऱ्यो भने न्याय दिने हुन्छ नि, न्यायकर्ता, न्यायाधीशहरू होइन, त्यो खडा गरे। 15 जना न्यायकर्ताहरू भए त्यहाँनिर। योसु पछाडि तपाईँको थुप्रै नामहरू सुन्नुभएको होला, यप्तख, देबोरा, तपाईँको के अरे हाम्रो सेमसनहरू नाम सुन्नुभएको छ नि। सबैभन्दा सुरु गर्ने योसु, 15औँ नम्बरमा आउने को? स्यामुल। स्यामुल लास्टमा न्यायकर्ता बने। अनि स्यामुल न्यायकर्ता बन्दाखेरि त्यो देशलाई लगभग 150-200 वर्षसम्म उनीहरूले चलाए। चलाइसक्दाखेरि उनीहरूले के भन्नुभयो भने, अब त्यहाँनिर त अरू कनान देशमा त अरू जातिहरू थिए, त्यो जातिहरूलाई देखेपछि उनीहरूले के गरे? उनीहरूको त अरू मूर्ति पूजा गर्दाखेरि त उनीहरूको त राजा रहेछ, उनीहरूको त यस्तो रहेछ, हामीलाई पनि के चाहिन्छ? राजा चाहिन्छ। अनि स्यामुललाई के मागे उनीहरूले? राजा मागे। अनि स्यामुलले प्रभुलाई प्रार्थना गरे, प्रभु यिनीहरूले त मलाई त इन्कार गर्यो, यिनीहरूलाई त राजा चाहिन्छ अरे भनेछ। अनि प्रभुले भन्छ, हे स्यामुल त नरु, यिनीहरूले तँलाई इन्कार गरेको होइन, यिनीहरूले मलाई इन्कार गरेको, राजा त म हो नि त खास त राज्य गर्ने त, तर यिनीहरूले इन्कार गरेको, ठिक छ यिनीहरूलाई राजा दे, यिनीहरूले मागे जस्तो दे भनेर प्रभुले कसलाई दिए? साउललाई। साउल पहिला राजा भए, उसले 40 वर्ष राज्य गर्यो, तर उसको खराब थियो। उसले राज्य गर्दा गर्दै प्रभुले भन्नुभयो उसको सट्टामा परमेश्वरले अर्को एउटा हृदयको टुक्रालाई खोजेको छु भनेर पहिल्यै के गरिसकेका थिए? चुनिसकेका थिए। तरै पनि साउलले कति वर्ष राज्य गरे? 40 वर्ष। त्यसपछि उसको छोरा इसाबोतले 2 वर्ष अरू राज्य गरे उसको छोराले। त्यसपछि दाउद आए। दाउद आएपछि फेरि को आए? सोलोमन आए। अनि सोलोमनले पनि 40 वर्ष राज्य गरे। साउलले 40, इसाबोतले 2, दाउदले 40, सोलोमनले 40। जब सोलोमनले 40 वर्ष राज्य गरे, सोलोमनकोमा एउटा घमण्ड आयो, ज्ञान र बुद्धिले भरे तापनि उसले धेरै आइमीहरू बिहा गरे, 900वटा कतिवटा बुढी बिहा गरे। यस्तो बिहा गरे कि उसले त देवी देवता पुज्ने केटीहरूलाई पनि बिहा गरेर ल्याए। लास्टमा गएर उसले बुढेसकालमा त उसले त मन्दिरतिर बुढीसँग जानु थाल्यो। अब बुढीको कुरा कसले टार्न सक्छ? कुनै बुढाले सक्छ र? हँ, नाक घसाएर पनि पुग्छ नि होइन? अनि बुढो त बुढीकोतिर मन्दिरतिर जान थाले, चढाउन थाले। अनि प्रभु दुखी भएर भन्नुभयो, हेर सोलोमन, तैँले पाप गरेको हुनाले अब तेरो देश म के गरिदिन्छु? 2 टुक्रा गरिदिन्छु। अब देश कति टुक्रा भयो? 2 टुक्रा। तेरो टाइममा त होइन, तर तेरो छोराको टाइममा म 2 टुक्रा गरिदिन्छु। अनि जब सोलोमनको छोरा रेहोबम राज्य भए, त्यो रेहोबमको टाइममा यो देश 2 टुक्रा भयो। एउटा माथिल्लोलाई उत्तरी भन्छ, तल्लोलाई के भन्छ? दक्षिणी। अनि यहाँनिर 10वटा कुल माथि भए, अनि 2वटा कुल मात्रै यहुदा र बेन्जामिन चाहिँ कतापट्टि रहे? यहुदामा रहे। अघि तपाईँलाई मैले पढाएँ बिहान दोस्रो राजामा, यो मान्छेहरूकोमा पाप बढ्दै गयो, जति गरे भ्रष्ट हुँदै गयो। अनि परमेश्वरले असुरको राजा ल्याएर के गरे? नष्ट गरे। अनि यो दुईटामा दुईटा राज्य भयो। अघि तपाईँलाई मैले सुनाएँ बिहान दोस्रो राजा पढेँ नि, यहाँको राजाहरू दुष्ट भएपछि होसिया भन्ने सबैभन्दा आखिरी राजा, यहाँ पनि राजा, यहाँ पनि राजा, यहुदाको आफ्नै राजा, यहाँको आफ्नै राजा। अनि यहाँको सबैभन्दा राजा को थिए? होसिया। होसियाको टाइममा मान्छेहरू यति उपद्रव भए, खराब भए, मान्छेको कुरा पनि सुनेनन्। परमेश्वरले यशैया जस्तो अगमवक्ता, तिनीहरू 4जना अगमवक्ता पठाएका थिए, यशैया, आमोस, होसे अनि मिखा। चार चारजना अगमवक्ताले 40 वर्ष प्रचार गर्दा यो मान्छेको जीवन ठिक भएन। अनि प्रभुले 600 चान्चुन इस्वी सम्बतमा, ए ईसा पूर्वमा यिनीहरूलाई नष्ट गरे। यो कसले देखे? दिदीलाई असर परेको कसले देखे? बहिनीले देखे? यहुदाले देखे? यस्तो पाप गर्दाखेरि तर पनि यहुदाले देखेर पनि यहुदाको मन फर्केन। अनि यहुदाले पनि के गरे? अझै पाप गरे। अनि त्यो पाप गर्दाखेरि चाहिँ अब यता माथिलाई अघि बिहान पढ्नु, असुरको राजा कसले? सल्मनजर। असुरको राजा कसले? सल्मनजरले यहाँको राज्य सबै लगेर असुरमा लगे, असुरको मान्छे ल्याएर यहाँ खनाइदिए। बिहान पढ्यो होइन? अब कहाँको बाँकी रह्यो? तल्लोपट्टिको यहुदा। यहुदाको लगभग 586मा मान्छेहरू बदमास हुँदै गयो। अनि 586मा अब यो कुरो सुरु हुन्छ। यति ठुलो इतिहास यहाँभित्र लुकेको छ, मैले तपाईँलाई 10 मिनटमा सुनाइदिएँ, यो भित्र यति लुकेको छ है। अब यहाँनिर के भन्छ, अब म तपाईँलाई पढ्छु यर्मियाको किताब 27 म तल 5 देखि पढ्छु। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, 4 तल्लो पदमा पढेको है, तिमीले आफ्नो मालिकलाई यसो भन्नु, यो पृथ्वी र यस पृथ्वीमा बस्ने मानिसहरू पशुहरूलाई मैले नै आफ्नो महाशक्ति र बाहुबलले बनाएको छु र जसलाई म इच्छा गर्छु त्यसलाई म त्यो दिन्छु। अब तिमीहरूका सारा देशहरू मेरो दास बेबिलोनको राजा नबूकदनेसरको हातमा दिनेछु। सुन्नुहोस् भयो, प्रभुले भन्नुभयो यो संसार मेरो हो, संसारको मालिक म हो, मैले बनाएको हुँ, मलाई जो इच्छा लाग्छ त्यसैलाई म के गर्छु, म दिन्छु। अब यो देश म कसको हातमा दिन्छु? बेबिलोनको राजा नबूकदनेसरको हातमा दिन्छु। वनका जन्तुहरू पनि त्यसको अधीनमा बस्ने म तुल्याउँछु। त्यसको आफ्नै देशको समय नआउन्जेलसम्म जातिहरूले त्यसको, सबै जातिहरूले त्यसको छोराको, त्यसका नातिको सबै सेवा गर्नेछन्। त्यसपछि धेरै जातिहरू र ठुला ठुला राजाले त्यसलाई आफ्नो वशमा पार्नेछ। अब प्रभुले कसलाई ल्याउने इच्छा भयो? यसलाई, यो बेबिलोन।
सुन्नुभयो कसलाई? यो बेबिलोन। यो बेबिलोन के रहेछ? राजा। यो राजालाई प्रभुले अब यस्तो किसिमको अधिकार दियो, अब त्यसले सबै जातिहरू त्यसको अन्डरमा रहन्छ, पशु पनिदेखि लिएर मान्छे सबैजना, उसको छोरा नाति पनातिसम्म त्यसलाई परमेश्वरले के गर्ने भयो? दिने भयो। अनि यहाँ के लेख्छ साथमा, त्यसको आफ्नै देशको समय नआउन्जेल, मतलब त्यसको एउटा समयकाल नआएसम्म जातिहरूले त्यसको छोरा र त्यसको नातिको सेवा गर्नेछन्। त्यसपछि धेरै जातिहरू र ठुला ठुला राजाले त्यसलाई आफ्नो वशमा पार्नेछन्। तर यदि कुनै जाति अथवा राज्यले बेबिलोनको राजा नबूकदनेसरको सेवा गर्न र बेबिलोन राजाको जुवामुनि आफ्नो घिच्रो राख्न मानेन भने म त्यस जातिलाई तरवार, अनिकाल र रूढीले म के गर्नेछु? म दण्ड दिनेछु, जबसम्म म उनीहरूलाई त्यसको हातद्वारा नष्ट गर्दिनँ, परमप्रभु भन्नुहुन्छ। 11मा, तर जुन जातिले आफ्नो घिच्रो बेबिलोन राजाको जुवामुनि राख्छ, त्यसको सेवा गर्छ, त्यस जातिलाई म त्यसको आफ्नै देशमा खनजोत गर्न र रहन दिनेछु, परमप्रभु भन्नुहुन्छ। सुन्नुहोस्, प्रभुले के भन्नु, अब म बेबिलोनलाई चलाउँछु, बेबिलोनलाई म तिमीहरूको देशमा ल्याउँछु। यदि तिमीहरू उसको दास बनेर उसले जे भन्छ त्यही खुरुक्क गर्यो भने तिमीहरू बाँच्यौ, तर यदि उसले भनेको कुरो तिमीहरू मानेन, उसको घिच्रो मुनि बस्न चाहँदैन, जुवा बोक्न चाहँदैन भने तिमीहरूले तरवार, रूढी, अनिकाल अर्को जग्गा भन्छ, यो सबै कारण ल्याएर म के गरिदिन्छु? म नष्ट गर्छु। सुन्नुभयो? किनभने त्यो देशमा मान्छे एकदम उपद्रवले भर्यो। तपाईँले यो सुन्नुभएको होला, होशे राजाले के गरे? उसले गाईको बाछो बनाए। अघि बेथेलमा दानमा थियो नि, हिजो हामीले पढ्यौँ, त्यस्तै उसले गाईको बाछोहरू बनाएर पुज्न थाले, छोराछोरीहरू बलिदान चढाए। अनि उनीहरूले जो यरोबमले गरेको पाप, यरोबमले के पाप गरे? सोलोमनको राज्य दुई टुक्रा भए, एउटा रेहोबमले चलाए, एउटा कसले चलाए? यरोबमले। यरोबमले त्यो 12वटा कुल चलाउँदा उसले के गरे? बेथेल र दानमा के गरे? गाईको बाछो सुनको बनाए। अनि त्यसलाई भन्छ यरोबमको पाप। यो सबैले नराम्रो काम गर्दै गर्दै यरोबमको पाप गर्दै रहेर सबैभन्दा लास्ट राजा को थियो इजरायलको? होसिया। होसियाले यरोबमको पाप गरे, मूर्ति पूजा गरे, त्यसरी नै के अरे हाम्रो सुनको बाछोहरू बनाएर पूजा गरे, अनि प्रभुले देशबाट निकालिदिए। अब कुन बाँकी रह्यो? यहुदा रह्यो। अब यहुदाले के गरे त? यहुदाले के गरे भने यहुदाकोमा चाहिँ यरुसलेम थियो, यरुसलेममा परमेश्वरको के थियो? मन्दिर थियो। अब उनीहरूले त बाहिर उनीहरूले मूर्ति पूजा गरे इजरायलले, तर यिनीहरूले त के गरे? मन्दिरभित्र नै तमुजको मूर्तिहरू राखे, उनीहरूले चराचुरुङ्गीको नक्साहरू बनाए, अनि उनीहरूले परमेश्वरको त्यो भागपट्टि चाहिँ उनीहरूले पिठ्यौँ राखेर सूर्यको पूजा गर्न थाले। मन्दिरभित्रै उनीहरूले के गर्न थाले? प्रभु साह्रै दुखी हुनुभयो। अनि सबै मनसा भन्ने एकजना राजा थिए, त्यसको टाइममा परमेश्वरले अब नष्ट गर्छु भने त्यसको पाप बढ्दै गयो, त्यो मनुष्यले गरेको सुरु गर्यो। अनि सबसे लास्ट राजा को थिए? सदकिया। सदकिया राजाको पालामा परमेश्वरले अब नष्ट गर्छु भन्ने भयो। अनि जब उसले सोचे सदकियाको राजाको पालामा यर्मिया भन्ने अगमवक्ता थिए, यर्मिया अगमवक्ताले सदकियाको बाजे, हजुरबाजे, बाउ पाँचवटा राजाकालमा योसिया, योहाज, योना, योकिम, योचिन र सदकिया, पाँचवटा राजाको टाइममा यर्मियाले 40 वर्षसम्म उनीहरूले प्रचार गरे। त्यहाँ इजाकियल पनि थिए र पनि उनीहरूले त्यो प्रचार के गरेन? उनीहरूले वास्ता गरेन। अनि सदकिया राजाको पालामा प्रभुले भन्नुभएको थियो, हेर नबूकदनेसरको अन्डरमा तँ बस, यदि गइस् भने तँ छुटकारा पाउँछस्, यदि त्यो नबूकदनेसरको अन्डरमा गएनस् भने तैँले के पाउँछस्? तरवारले मारिन्छन्, रुढी ल्याउँछन्, अनिकाल ल्याउँछन्, रोग बिरामी आउँछन्, यी मर्छस्। अनि को गए त? जब बेबिलोनको राजाले आएर आक्रमण गर्न आए त्यति बेला यर्मिया, इजाकियल, दानियल, मेद्राक, सेद्राक, अबेदनगो यिनीहरू खुरुक्क प्रभुले भने जस्तै उनीहरू के गए? खुरुक्क उनीहरू बाँचे। तर जो जति बसे त्यहाँ के भए? मरे। ठिक। अब परमेश्वरले कसलाई चलाउँदै रहेछ त इजरायल जातिलाई नष्ट गर्नको लागि? अब्राहमलाई बोलाएको थियो कसलाई नष्ट गर्नको लागि? हजुर, कनानीलाई नष्ट गर्नको लागि। तर यहाँनिर के भयो? आदमलाई किन बनाएको थिए? शैतानको कामलाई के गर्नको लागि? अधिकार गर्नको लागि, नष्ट गर्नलाई, होइन? तर उही उसको अन्डरमा भए।
त्यसरी नै अब्राहमलाई बोलाए, अब्राहमको सन्तानले नष्ट गर्ने ठाउँमा उनीहरूकै अधीनमा उनीहरू के भए? बसे। अनि प्रभुको पाला बेबिलोनको राजा ल्याएर उनीहरूलाई देश भत्काइदिए। के गरे सुन्नुहोस् यहाँ 52:2 माथि 52को टाइम भन्छन्, जब सदकिया राजा भए, राजा सिदकियाबाट अलग्गै भएर छरपष्ट भएर तिनलाई के गरियो? समातियो। कसलाई? सदकिया राजालाई। अनि तब उनीहरूले राजालाई हमात देशको रिब्लामा बेबिलोनको राजाको सामुन्ने ल्याए र त्यहाँ उनले तिनीमाथि दण्डको आज्ञा दिए। त्यहाँ रिब्लामा नै बेबिलोनका राजाले सदकियाका छोरालाई तिनकै आँखाको सामु मारे, यहूदाका सबै पदकारीहरूलाई पनि मारे। तब उनले सदकियाको आँखा निकालिदिए र तिनलाई काँसाका साङ्लाले बाँधे। अनि उनले तिनलाई बेबिलोनमा लगेर तिनको मृत्यु नहुन्जेलसम्म के गरे? कैदमा राखे। बेबिलोनका राजा नबूकदनेसरका 19औं वर्षको 5औं महिनाको 10औं दिनमा राजकीय अङ्गरक्षकका सेनापति नबुजरदानले, जसले बेबिलोनको राजाको चाकरी गर्थे, यरूशलेम आए। उनले परमप्रभुको मन्दिर, राजकीय महल, यरूशलेमका जम्मै घरहरू आगो लगाइदिए। उनले सबै मुख्य मुख्य घरमा के लगाइदिए? आगो लगाइदिए। तीनचोटि आक्रमण गरे। पहिलो आक्रमण गरे 586मा, त्यसपछि 587मा, त्यसपछि 586मा कि कतिमा, जेसुकै होस् 585 84मा होला। लास्टमा तीनचोटि उनीहरूले के गरे? आक्रमण गरे। पहिलो दफा आक्रमण गरे, ठुलो ठुलो राजालाई समातेर लगे, दानियल, मेद्राक, सेद्राक, अबेदनगो यस्तोलाई समातेर लगे। अनि त्योभन्दा अलिक अर्को पालि निम्न वर्गलाई दोस्रोचोटि लगे। तेस्रोमा सबैभन्दा अलिक गरिबलाई लगे। गरिबलाई लाँदाखेरि मन्दिर पनि के गरिदिए? जलाइदिए। सदकिया राजाको आँखा फोडिदिए अनि उसलाई मारे अनि मन्दिर पुरै जलाइदिए, मन्दिर सबै लुटेर लगे। अनि सबैभन्दा गरिबभन्दा गरिब निहात, त्यो केही टिपेर खानेहरू हुन्छ नि, हो त्यस्तोलाई मात्रै त्यहाँनिर छोडिदिए। तीनचोटि आक्रमण गरेर यरूशलेम भत्काइदिए। कसले? बेबिलोनको राजाले। किन अश्शूरको राजाको चाहिँ त्यति सम्बन्ध नजोडेको? किन बेबिलोन? किनकि यो बेबिलोन, जुन यो बेबिलोन छ, जसले यो भत्कायो, यो बेबिलोनले मन्दिर भत्कायो। यो मन्दिरसँग रिलेटेड छ। त्यही कारण म तपाईँलाई जोड लाउँदैछु, किनकि परमेश्वरले बनाएको मन्दिर जहाँ प्रभुको सन्दुक थियो, त्यहाँनिर गएर एट्याक गर्ने काम कसले पाए? बेबिलोनले पाए। असुरले भत्काएन, कसले भत्कायो? बेबिलोनले। अनि बेबिलोनले के गरे? भत्काइदिए, मन्दिर भत्काए, लुटेर लिएर गयो। अनि परमेश्वरले तिनीहरूलाई किन चलायो? किनकि मान्छे के भए? बदल। परमेश्वरको मन्दिरभित्रै अब घिनलाग्दो कुरो राखेपछि त सहन्छ प्रभुले? हजुर, आज हामी परमेश्वरको को हौ? मन्दिर हो कि होइन? अनि हामीभित्र घिनलाग्दो कुरो हुनुहुन्छ? चोर्ने, ढाँट्ने, ठग्ने, व्यभिचार्ने, लुट्ने, लोभ गर्ने, लालच गर्ने, यो छ भने प्रभुले तपाईँलाई पनि भत्काइदिन्छ, राख्दैन तपाईँलाई। किन परमेश्वरको मन्दिरको योग्य परमेश्वर बस्छ भने त परमेश्वरको घर पनि त ठिक हुनु पऱ्यो नि, होइन? प्रभुको मन्दिर पनि त सफा हुनु पऱ्यो नि। त्यही कारण मन्दिरसँग रिलेटेड छ। किन यीशु मसीह शैतानको कामलाई के गर्न आएको? नष्ट गर्न आएको। त्यही कारण शैतानको काम केमा देखियो? यहुदामा देखियो। अनि यहुदाको काम चलाउनको लागि परमेश्वरले बेबिलोनको राजालाई के गरे? चलाए। ठिक उत्तरबाट बेबिलोनको राजा आयो अनि बेबिलोनले त्यसलाई नष्ट गरे, सबै समातेर लगे। अनि यहाँनिर पढ्दैछु।